चाहिँ कस्तो भन्दा तपाईहरु कुनै पनि कम्पनीमा काम गर्न जाँदाखेरि सबैभन्दा सुरुमा मैले यति पढेको छु, मेरो नाम यो हो, मेरो क्वालिफिकेसन यति छ, मैले चाहिँ यो पोस्टमा योभन्दा अगाडि यहाँ यहाँ काम गरेको छु, मेरो एक्सपिरियन्स यति छ, मेरो एजुकेसन यति छ भनेर तपाईले सबै कुराहरू भनेर अनि त्यस पछाडि अप्लाई गर्नुहुन्छ। मानौ गोरखापत्र दैनिकमा चाहिँ एउटा रेप्युटेड कम्पनीले चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गरेको थियो, त्यो भ्याकेन्सी तपाईले देख्नुभयो। अब नाउ तपाईहरु के गर्दै हुनुहुन्छ, अप्लाई गर्न जाँदै हुनुहुन्छ। अप्लाई गर्न जाँदा तपाईहरु के भन्नुहुन्छ भन्दाखेरि मैले तपाईले इस्यु गरेको भ्याकेन्सी गोरखापत्र दैनिकमा देखेको थिएँ, म पनि यो पोस्टको लागि चाहिँ योग्य छु, म पनि एउटा नेपाली सिटिजन होल्डर हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यो गिभन पोस्टको लागि क्वालिफाइड छु। अब मैले यति कक्षा पढेको छु, मैले यो यो पोस्टमा काम गरेको छु र म पनि के गर्न चाहन्छु त, अप्लाई गर्न चाहन्छु र आवश्यक पर्ने कागजातहरू सम्पूर्ण मैले यही एप्लिकेसनमा तपाईलाई प्रोभाइड गरिदिएको छु भनेर लेख्नु भनेकै जब एप्लिकेसन हो क्या। कुनै पनि जबलाई हामीले अप्लाई गर्नु भनेकै जब एप्लिकेसन। यो नर्मली 5वटा स्टेपमा सकिन्छ। सबैभन्दा सुरुमा सेन्डरको एड्रेस लेख्नु पर्यो। बिर्सिँदै नबिर्सिने, सेन्डरको एड्रेस भनेको तपाईँको एड्रेस, जो मान्छे लेख्न जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ सेन्डरको एड्रेस लेख्नु भनेको यो कसको एड्रेस अरे, तपाईँको एड्रेस है, तपाईँको एड्रेस लेख्ने यहाँनिर नझुक्किने। त्यस पछाडि अर्को राइट the date, एक लाइन छोड्ने, यो र यसको बिचमा मार्जिन भनेको एक लाइन छोड्नु पर्यो र त्यस पछाडि जहिले पनि तपाईको चाहिँ जुन 10 6 2024 छ भने यसरी लेख्ने, ठिक छ, यसरी डेट लेख्ने, कुन महिना कति गते त्यस पछाडि कुन वर्ष भनेर खुलाउने, यसरी लेख्नु हो भनेदेखि चाहिँ जुन फर्स्ट लेख्नुभयो, अब त्यस पछाडि तपाईँ लेख्नुभयो, यसरी लेख्दा पनि भयो। आज कुन महिना कति गते वर्ष यसरी चाहिँ लेख्न पर्ने हुन्छ। डेट लेख्दाखेरि जहिले पनि हामीले लेख्नेको छ, ल मानौ 2 महिना त्यस पछाडि तपाईँको 17 गते 2025 यस्तो आउने होइन, यसरी लेख्ने होइन है। सबैभन्दा सुरुमा हामीले के गर्छौँ, 2 फेब्रुअरी दिने, अनि त्यस पछाडि कमा नदिकन हामीले 2 फेब्रुअरी 17 TH अनि 2025 गर्दा यसरी लेख पनि हुन्छ है, होइन भने डाइरेक्ट यसरी लेख्नुभयो भने पनि हुन्छ। जसरी सहज लाग्छ त्यसरी लेख्नु, त्यसरी नलेख्नु होला है। हामी नेपालीमा भनेको यसरी लेख्छौँ, यसरी पनि नलेख्ने। जस्तो 2081 11 महिना 5 गते हाम्रो यसरी बानी छ, हेर्दा त इङ्ग्लिसमै हो फेरि होइन, 2001 भनेको त इङ्ग्लिसै हो नि त, हो कि नै? तर यो नेपाली डेट चाहिँ यसरी नलेख्ने। अझ लेख्दै तपाईँले यस्तो लेख्नुभयो भने मिस्टेकै हुन्छ भन्ने चाहिँ होइन, तर स्पेसिफाई हुँदैन अलिक मजाले है। कपी चेक गर्ने मान्छेलाई हामीले एकदम के गर्नु पर्यो, मन जित्न पर्यो। त्यो जितिसके पछाडि तपाईँको मार्क्स राम्रो आउने हो कि कुरा नि। त्यही भएर सकेसम्म लेख्दाखेरि तपाईँले फेब्रुअरी ल मानौँ फेब्रुअरी लेख्नुभयो, त्यस पछाडि 17 TH 2020 यसरी लेखिदिनु पर्यो है। अनि रिसिभर एड्रेस एक लाइन छोड्ने, डेट लेख्नुभयो, तपाईँको सेन्डरको डेट लेख्नुभयो, एक लाइन छोड्नुभयो, अनि डेट लेख्नुभयो, अनि त्यस पछाडि कसको एड्रेस, रिसिभर भनेको मानौँ लेख्न सक्छ टु the manager होइन, त्यो कुनै एउटा कम्पनीमा त म्यानेजर हुन्छ, स्कुलमा जाँदै हुन्छ प्रिन्सिपल हुन्छ। अब एबिसी कम्पनी मानौँ, एड्रेस भनेको पोस्ट पनि लेख्नु पर्यो, कम्पनीमा काम गर्ने मान्छेको पोस्ट लेख्न पर्यो, to the manager, manager ABC company, ल मानौँ काठमाडौँ नेपाल, काठमाडौँ, यति खुलाउनु पर्यो है। पोस्ट के छ खुलाउनु पर्यो, कम्पनीको नेम खुलाउनु पर्यो, त्यस पछाडिको एड्रेस खुलाउनु पर्यो, यति त ल हेर्नुहोस्, यति हो, ठिक छ। पोस्ट मानौ तपाईँले एउटा एबिसी स्कुलमा अप्लाई गर्दै हुनुहुन्छ भने स्कुलमा को हुन्छ, प्रिन्सिपल हुन्छ, स्कुलमा को हुन्छ, कोअर्डिनेटर हुन्छ होइन। मानौ तपाईँले एउटा कुनै नगरपालिकामा अप्लाई गर्नुहुन्छ भने को हुन्छ, मेयर हुन्छ होइन, टु the mayor भन्छौँ हामीले। एउटा कुनै रेप्युटेड कम्पनीमा एप्लाई गर्दै हुन्छ भने को हुन्छ, टु the manager हुन्छ। यति कुरा चाहिँ नबिर्सिने है। फेरि क्वेसनले भन्दैन write a job application for the post of accountant, write job application for the post of English teacher, क्वेसनले भन्दैन write a job application to the principal भनेर भन्दैन, आफैले थाहा पाउने।
अब तपाईँ अकाउन्टेन्ट पढाउँदै जाँदै हुनुहुन्छ भने कि त कलेजमा जानुहुन्छ कि त युनिभर्सिटीमा जानुहुन्छ, हैन? अब युनिभर्सिटीमा जानु भने को हुन्छ? क्याम्पस चिफ हुन्छ है, प्रेसिडेन्ट हुन्छ। त्यसरी चाहिँ हामीले के गर्नु पर्यो? क्याम्पस प्रेसिडेन्ट हुन्छ। त्यसरी हामीले थाहा पाउनु पर्यो आफैले है। कलेजमा जाँदै हुनुहुन्छ भने कोअर्डिनेटर होला, डिरेक्टर होला, कलेज डिरेक्टर होला, हामीले आफैले थाहा पाएर पोस्ट चाहिँ खुलाउनु पर्यो, कलेजको नाम लेखिदिनु पर्यो, अनि कलेजको सेन्डरको एड्रेस भनेको चाहिँ त्यति मात्रै हो। रिसिभरको एड्रेसमा चाहिँ तपाईँको एड्रेस लेख्ने, यहाँ चाहिँ तपाईँको नाम, तपाईँको कम्पनीको नाम केही पनि लेख्न पर्दैन यहाँ चाहिँ। कुरा बुझ्नुभयो नि? राइट the sender address भनेको ठाउँमा चाहिँ तपाईँ बसेको ठाउँको मात्रै लेखिदिने एड्रेस। अब तपाईँ बसेको ठाउँकै लेख्नुपर्छ भन्ने छैन, एउटा कुनै सम्झिनुहोस्, त्यो ठाउँको बारेमा लेख्नुहोस्। क्वेसनले दिएको छ भने त्यही क्वेसनमा दिएको लेख्नुहोस्, क्वेसनले दिएको छैन भने तपाईँलाई त्यति बेला जे याद आउँछ त्यही लेखिदिनुहोस्। ल, अर्को ग्रिटिङ्स भने अभिवादन भन्छ, ठिक छ? अभिवादन भन्छ। अभिवादन भनेको हामी के भन्छौँ? डियर सर, डियर म्याम, हैन भन्छौँ भनेदेखि चाहिँ ग्रिटिङ्स भनेर भन्छ है। अर्को ई नम्बरमा मेन बडी भनेर भन्छ। मेन बडी भनेको लेख्ने। अब मानौ अकाउन्टेन्टको पोस्टको लागि अप्लाई गर्दै हुनुहुन्छ भने I'm 25 years young energetics है, with a Nepalese citizens holder भनेर भन्नु पर्यो है। I have completed my bachelor level from Nepal Commerce Campus in 2022। मैले 2020मा चाहिँ नेपाल कमर्स क्याम्पसबाट चाहिँ के गरेँ? ब्याचलर लेभल कम्प्लिटेड गरेँ। I have work as a manager in ABC company since 2020 to 2024. Till that date, I have gained a valuable experience in that position or related to the fields भनेर भन्नुभयो। मैले त्यो विषयसम्म, त्यो बेलासम्म एकदमै राम्रा राम्रा कुराहरू, भ्यालुएबल थिङ्सहरू चाहिँ मैले के गरेँ? गेन गरेँ। मैले चाहिँ त्यति भ्यालुएबल थिङ्सहरू प्राप्त गर्ने अवसर पाएँ भनेर भन्नु पर्यो। अनि त्यस पछाडि I have taken a various course related सर्टिफिकेट्सहरू, तपाईँले कोर्स रिलेटेड सर्टिफिकेटहरू मैले यस्तो यस्तो ट्रेनिङहरू लिएँ भनेर भन्नु पर्यो, होइन? त्यस पछाडि त्यति गरिसके पछाडि I submitted all my documents with this applications, I look forward to positive response from your side भन्ने लास्टमा आफ्नो नाम लेखिदिने सक्यो है। त्यो कुरालाई अब फर्मेटमा हेरौँ है त, स्पेसिफिक फर्मेटमा हेरौँ। तपाईँहरूले फर्मेट याद गर्नै पर्यो, सबै रेडिमेड छ है, सबै रेडिमेड छ। केही तपाईँहरूले काहीँ कतै कुनै केही दिमागै लाउनु पर्दैन, यति कुरा बुझ्नुहोस्। यसैमा त पुरै आफूले लेख्न पर्थ्यो, यहाँ त पुरै आफूले रट्न पर्यो पुरै, ठिक छ। सेन्डरको एड्रेस भइगयो, यहाँ लेख्ने, डेट लेख्ने, डेट लेख्दाखेरि अघि मैले भने अक्टोबर 2024 भनेर लेख्दा पनि भयो। रिसिभरको एड्रेस लेख्ने, एड्रेस लेख्नको लागि मैले सबैभन्दा सुरुमा यहाँ पोजिसन लेख्न पर्यो, पोजिसन डिफाइन गर्नु पर्यो, कुन पोजिसनको लेख्दै हुनुहुन्छ। त्यस पछाडि कम्पनीको नाम लेख्नु पर्यो, नेम अफ कम्पनी, र एड्रेस लेख्नु पर्यो। यति कुरा आउनु पर्यो। यहाँ चाहिँ तपाईँको एड्रेस लेख्ने, अनि सब्जेक्ट भनेको नहुने कुरो, ठिक छ। सब्जेक्ट क्वेसनले भन्छ, मानौ फर the post भनेको छ भने for the post of teacher हुन्छ, ठिक छ। For the post of English teacher, English teacher. यो चाहिँ हाम्रो के हो? यो चाहिँ हाम्रो सब्जेक्ट भयो। ग्रिटिङ गर्दाखेरि डियर सर स्ल्यास म्याडम भन्नु पर्यो। के भन्नु पर्यो? Dear sir slash madam. अब त्यो मानौ त्यो म्यानेजरमा गर्ने मान्छे त सर मात्रै हुनुहुन्छ भन्ने कुरा छ र? ल भन्नुहोस् त, छ? छैन। म्याडम पनि त हुन सक्नुहुन्छ, म्याडम पनि त कलेज चिफ हुन सक्नुहुन्छ, म्याडम पनि त म्यानेजर हुन सक्नुहुन्छ, सर मात्रै हुनुहुन्न। त्यही भएर डियर सर स्ल्यास म्याडम लेखिदिने। यति गरिसके पछाडि अब तपाईँ यहाँ जानुहुन्छ, यहाँ अलिकति तलतिर गइसके पछाडि अब के गर्नुहुन्छ? I saw your advertisement in Himalayan Times published on 2024 March. अब यसरी गरे पनि भयो। As a new fresh candidate, I would like to apply for the given post. Post कुन छ त्यसरी गर्ने है। यहाँदेखि यहाँसम्म सुरु गरे पनि भयो। ओपनिङ बढी है, यो चाहिँ ओपनिङ सबैभन्दा सुरुको, जस्तो सुकै टपिक जब एप्लिकेसन लेख भनेको छ है। हेर्नुहोस् त, with reference to the advertisement published in Himalayan Times on 9/2023, I would apply for the post of लेखे पनि यहाँदेखि with reference देखि, ठिक छ। हो कुरा बुझ्नुभयो। अब यो सुरुको के गर्नु पर्यो? सुरुको पढ्नु पर्यो।
आई सबाट गरे पनि भयो अथवा I scene भनेर भने पनि भयो है। मैले के गरेको थिएँ? देखेको थिएँ। यसको ठाउँमा सको ठाउँमा तपाईँले SEEN scene भनेर लेख्नु हो भने पनि हुन्छ। मैले देखेको थिएँ। I seen your advertisement in Himalayan Times published on 2024 March as a new fresh candidate, चाहिँ एकदमै नयाँ रूपमा चाहिँ अथवा भनौँ इनर्जेटिक रूपमा I would like to apply for the post English teacher. म चाहिँ नयाँ क्यान्डिडेटको रूपमा तपाईँको अर्गनाइजेसनमा, तपाईँको कलेजमा दिएको पोस्टको लागि अप्लाई गर्न चाहन्छु भने पनि भयो, होइन? With reference to the publish 2023 in ABC college. तपाईँले पत्रिकामा हिमालयन टाइम्समा पब्लिस गर्नुभएको जब भ्याकेन्सीलाई कन्सिडर गरेँ र म त्यो भ्याकेन्सीमा अप्लाई गर्न चाहन्छु भनेर भन्दा पनि भयो। जुन सजिलो लाग्छ त्यही, योभन्दा डिफ्रेन्ट लाग्छ भने तपाईँकै अनुसारले लेख्नुहोस्। तर तपाईँहरूले लेख्न आउँदैन भनेदेखि चाहिँ यही लेखेर आउनुहोस् है। तपाईँले फर्मेटै मात्रै गर्नु भने पनि मार्क्स आउँछ। यसमा त रेडिमेड छ भनेको छु मैले सबै। यो म मेन बडी पनि म एउटा लेख्न सिकाएपछि सबै कुरा लेख्न सिकिहाल्नुहुन्छ, टेन्सन गर्नु पर्ने है त। अब मेन बडी लेख्ने दोस्रो पार्ट, तेस्रो पार्ट लास्टमा पुगेपछि के गर्ने? I submitted all my documents along with this application and if you give me a chance to serve in your company or in your office, I can very work hardly and honestly in your office. मैले चाहिँ I submitted all my documents भनेको आवश्यक पर्ने सम्पूर्ण डकुमेन्ट्सहरू मैले के गरिसकेँ? सबमिट गरिसकेँ। के सँगसँगै? यो एप्लिकेसन सँगसँगै if you give me a chance to serve in your company, यदि तपाईँले तपाईँको कम्पनीमा मलाई काम गर्ने अवसर दिनुभयो भने I can work very hardly, म चाहिँ तपाईँसँग तपाईँको कम्पनीमा धेरै मेहनत गरेर काम गर्नेछु, अनेस्टली इमान्दारितापूर्वक गर्नेछु in your ABC college. I am looking forward to positive response. म तपाईँको तर्फबाट राम्रो न के अरे राम्रो रेस्पोन्सको, राम्रो मलाई सेलेक्ट गर्नुहुन्छ भन्ने कुरामा ढुक्क छु, व्यस्त छु भनेर भन्नु पर्यो। फेथफुल्ली, यदि क्वेसनले सिभी पनि इन्क्लुड गरे भनेको छ भने सिभी पनि इन्क्लुड गर्न पर्यो। अब मलाई भन्नुहोस्, अब तपाईँले चेन्ज के मात्रै हुन्छ? मेन बडी मात्रै हुन्छ, अरू केही चेन्ज हुन्छ? केही पनि चेन्ज हुँदैन, सबै सेम। सेन्डरको एड्रेस पनि हुन्छ, डेट पनि हुन्छ, रिसिभर पनि हुन्छ, सब्जेक्ट क्वेसनले दिएकै हुन्छ, ग्रिटिङ आफैले लेख्नु पर्यो, यो आफैले लेख्ने हो, यहाँदेखि यहाँसम्म आफैले लेख्नु पर्यो, त्यस पछाडि यो पनि आफैले लेख्नु पर्यो, यो पनि आफैले लेख्नु पर्यो, यो पनि आफैले लेख्नु पर्यो। यति गर्नुभयो र यो मेन बडी लेख्न आउँदै आएन, ल पढ्नै सक्नु भएन भने पनि तपाईँले कति मार्क्स पाउनुहुन्छ? 5 मार्क्स पाउनुहुन्छ, हाफ मार्क्स पाउनुहुन्छ, 10को ट्याक्कै आधा पाउनुहुन्छ। अब 5 मार्क्सको लागि चाहिँ के गर्ने? मेन बडी लेख्ने। मेन बडी कसरी लेख्ने अब म सिकाउँछु। मेन बडी पनि फुल्ली रेडिमेड, केही गर्नु पर्दैन। मेन बडी पनि के छ? फुल्ली रेडिमेड छ। अब एउटा क्वेसन कन्सिडर गरौँ है, सम्झिहाल्नुहोस्। सबैभन्दा सुरुमा के रहेछ? म सँगसँगै भन्नुहोस् त ल, सबले भन्नुहोस्। सेन्डरको एड्रेस रहेछ, ठिक छ। एक लाइन छोड्नु पर्यो है, लाइन छोड्नु पर्यो। एउटा कपीको जस्तो यस्तो लाइन छ भने यो लाइन भयो भनेदेखि यहाँदेखि तल गर्नु पर्यो, यहाँनिर चाहिँ सेन्डरको एड्रेस लेखिसके पछाडि एक लाइन, फेरि अब यो तल्लो लाइनमा गएर मात्रै के लेख्ने है, यहाँको बिचको लाइन हुन्छ, यो लाइन हुन्छ, यसलाई चाहिँ के गर्ने? एम्प्टी, ब्ल्याङ्क छोडिदिने, ठिक छ। ल, सबैभन्दा सुरुमा के रहेछ? सेन्डरको एड्रेस रहेछ, त्यस पछाडि डेट रहेछ, त्यस पछाडि रिसिभरको एड्रेस रहेछ। रिसिभरको के के लेख्नु पर्ने रहेछ? पोजिसन लेख्नु पर्ने रहेछ, नेम अफ कम्पनी लेख्नु पर्ने रहेछ, अनि कम्पनीको एड्रेस लेख्नु पर्ने रहेछ। सब्जेक्ट क्वेसनले दिएको हुन्छ, सब्जेक्ट लेख्नु पर्ने रहेछ। फेरि एक लाइन छोड्ने, ग्रिटिङ्स लेख्ने। ग्रिटिङ्स भनेको के? डियर सर स्ल्यास म्याडम। अनि त्यस पछाडि I seen advertisement in Himalayan Times publish on 2024 March as a new fresh candidate I would like to apply for the given post भनेर भने पनि भयो। होइन भने with reference to advertisement publish Himalayan Times on March 9, 2023 I want to apply for the given post of. अब यहाँनिर क्वेसनले जे सब्जेक्ट दिएको छ त्यही सब्जेक्टलाई उठाएर लगेर त्यहाँ राखिदिने। सजिलो छ। मेन बडीलाई अहिले छोडिदिनुहोस्, लिभ it. अब लास्टमा I submitted all my documents along with this application and if you give me a chance to serve in your company अथवा in your office, I can very work hardly and honestly in your ABC college, ABC office. क्वेसनले भने हुन्छ त्यही अनुसारले गर्नु पर्यो। अनि I am looking forward, म चाहिँ के गर्दैछु, तपाईँको राम्रो रेस्पोन्सको प्रतीक्षामा छु भन्नु पर्यो के। I am looking forward भनेको के, म चाहिँ तपाईँको राम्रो, तपाईँले मलाई सेलेक्ट गर्नुहुन्छ भन्ने चाहिँ प्रतीक्षामा छु भनेर भन्नु पर्यो है। त्यस पछाडि to positive response from your side, तपाईँको तर्फबाट मलाई एकदम राम्रो, मलाई सेलेक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रतीक्षामा छु भन्नु पर्यो। Your faithfully, तपाईँको नाम, अनि if you want to add the bio and you can see the CV, CV अनुसारले गर्न सक्नुहुन्छ, सिभी इन्क्लुड गर्न सक्नुहुन्छ है। सिभीमा इन्क्लुड गर्नुपर्ने अथवा बायोडाटामा इन्क्लुड गर्नुपर्ने कुराहरू सर्टेन मात्रै छन्। तपाईँको नाम लेख्न पर्यो, तपाईँको एड्रेस लेख्न पर्यो, ठिक छ, तपाईँको जिमेल लेख्न पर्यो, तपाईँको चाहिँ कन्ट्याक्ट लेख्न पर्यो, तपाईँको चाहिँ नेसनालिटी लेख्न पर्यो है, तपाईँको अरू के लेख्न पर्यो भन्नुहोस् त, जेन्डर लेख्न पर्यो, तपाईँको चाहिँ फादर नेम लेख्न पर्यो, तपाईँको चाहिँ मदर नेम लेख्न पर्यो, तपाईँको चाहिँ रिलिजियस लेख्न पर्यो, तपाईँको चाहिँ म्याट्रल स्ट्याटस लेख्न पर्यो। म्याट्रल स्ट्याटस भनेको के हो थाहा छ? विवाहित हो कि अविवाहित हो भन्ने कुरा लेख्न पर्यो। यति लेखिसकेपछि के गर्नु पर्यो? तपाईँको क्वालिफिकेसन लेख्न पर्यो, भनेको एजुकेसन लेख्नु पर्यो।
क्वालिफिकेसन।
क्वालिफिकेसन लेखिसकेपछि के लेख्न पर्यो? एक्सपेरियन्स लेख्न पर्यो है। एक्सपेरियन्स लेखिसकेपछि अर्को के लेख्न पर्यो? ट्रेनिङ लेख्न पर्यो हैन। ट्रेनिङ लेखेपछि के लेख्न पर्यो? रिफरेन्सेस लेख्न पर्यो। यी सबै लेख्न पर्दैन, म लेख्ने पर्ने मात्रै भनिदिन्छु। तर इन्क्लुड हुने चाहिँ यी कुराहरू नै हुन्, यी कम्पोनेन्ट्स नै हुन् है। इन्क्लुड हुने चाहिँ यी कम्पोनेन्ट्स हुन्। तर हामीलाई के के चाहिन्छ? नेम चाहिन्छ, तपाईँको नाम के हो, एड्रेस चाहिन्छ, जिमेल चाहिन्छ, कन्ट्याक्ट नम्बर चाहिन्छ, नेसनालिटी नभए नि हुन्छ, जेन्डर चाहिन्छ, फादर नेम पनि चाहिँदैन, मदर नेम पनि चाहिँदैन, रिलिजियन राखे नि हुन्छ, म्यारिटल स्ट्याटस राख्नु पर्यो, क्वालिफिकेसन, यो एक्सपिरियन्स चाहियो, ट्रेनिङ चाहियो, रिफरेन्स चाहियो। लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। बायोडाटामा के के इन्क्लुड गर्ने भनेर लेखिहाल्नुहोस् है, लेखिहाल्नुहोस् त। नेम राख्नु पर्यो, एड्रेस राख्नु पर्यो, जिमेल राख्नु पर्यो, कन्ट्याक्ट नम्बर राख्नु पर्यो, तपाईँको नेसनालिटी राखे नि हुन्छ, नराखे नि हुन्छ, अनि जेन्डर राख्नु, तपाईँको चाहिँ रिलिजियस राख्नु पर्यो, तपाईँको म्यारिटल स्ट्याटस राख्नु पर्यो, तपाईँको क्वालिफिकेसन के छ राख्नु पर्यो, तपाईँको एक्सपिरियन्स राख्नु पर्यो, तपाईँको ट्रेनिङ राख्नु पर्यो, एन्ड रेफरेन्सेस राखे नि हुन्छ, नराखे पनि हुन्छ, it doesn't matter. References भनेको तपाईँलाई कसले चाहिँ जबमा पठायो त, तपाईँ पहिला कुन कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यो मान्छेले कस्तो रिफरेन्स दिन्छ, कसरी तपाईँलाई रिकमेन्ड गरेको छ। सो you should write है, यो कुरा चाहिँ गर्नु पर्यो। ल लेखिहाल्नुहोस्, fast fast, do fast, everybody write it है, सबले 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 सबले।
हजुरको राइटिङै कस्तो राम्रोसँग बुझेकै छैन।
बुझेकै छैन राइटिङ? ल वेट वेट अ मोमेन्ट, म ब्रान्चेस बनाएर लेखिदिँदैछु है।
नै।
सबैभन्दा सुरुमा नाम लेख्नु पर्यो, ठिक छ, एड्रेस लेख्नु पर्यो, त्यस पछाडि कन्ट्याक्ट लेख्नु पर्यो। अब बुझिरहेछ? जिमेल लेख्नु पर्यो,
हजुर बुझ्यो।
त्यस पछाडि कहाँ गयो त, जिमेल लेख्नु पर्यो, त्यस पछाडि के लेख्नु पर्यो रे? जिमेल लेखेपछि नेसनालिटी लेख्नु पर्यो, त्यस पछाडि
नेसनालिटी भन्नाले सर?
राष्ट्रियता भन्छ नि, नेपाली भन्ने कुरा, त्यस पछाडि रिलिजियस लेख्नु पर्यो, त्यस पछाडि रिलिजियसलाई रिलिजन भन्दा नि भयो, यत्रो लेख्नु परेन, जिएसै लेख्नु परेन है। त्यस पछाडि म्याटेरियल स्ट्याटस लेख्न पर्यो, त्यस पछाडि अर्को के लेख्न पर्छ अरे?
यो म्याटेरियल स्ट्याटस भनेको सर के हो?
क्वालिफिकेसन लेख्न पर्यो। विवाहित अविवाहित भन्छ नि, विवाहित
ओ म्यारिड।
अर अविवाहित, अविवाहित भनेपछि यो म्यारिड र अनम्यारिड भन्न खोजेको है। क्वालिफिकेसन यसलाई चाहिँ तपाईँले लेखिदिन्छु ल। यो पर्सनल चाहिँ इन्फर्मेसन भयो। अब यतिर हेरौँ है त, क्वालिफिकेसन, त्यस पछाडि क्वालिफिकेसन चाहियो, ठिक छ, क्वालिफिकेसन चाहियो। क्वालिफिकेसन पछाडि के चाहियो? एक्सपिरियन्स चाहियो, कहाँ कहाँ काम गर्नुभएको छ त्यो पनि चाहियो। त्यस पछाडि
ट्रेनिङ चाहियो।
ट्रेनिङ चाहियो है। त्यस पछाडि के चाहियो? यति भन्छ क्वालिफिकेसन, एक्सपिरियन्स, ट्रेनिङ, यति भए भइहाल्छ। रेफरेन्सेस लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ।
ल, यति कुरा चाहिँ इन्क्लुड गर्नै पर्यो है। धेरै छन् यसमा, father name, mother name, brother name, sisters name सबै राख्दा नि हुन्छ, केही फरक पर्दैन राख्दा चाहिँ। कपी त बढाउनु हो नि होइन, कपी त थप्नु हो, राख्दा त भइ नै हाल्छ। फादर, ब्रदर, मदर सबको नाम लेखिदिँदा हुन्छ है।
आयो भने त
यसमा फेरि डटर त्यस पछाडि सनको चाहिँ राख्न मिलेन, सिस्टर ब्रदर चाहिँ राख्न मिल्यो,
टाइम मिल्यो भने।
हामीले त मिल्यो होला हौ सर।
तपाईँहरूले चाहिँ मिलेन है फेरि।
हाम्रो त छोराछोरी नि सब ठुल्ठुला छन् अनि।
अनि त्यस पछाडि यसमा चाहिँ तपाईँको डटरको त्यस पछाडि सनको चाहिँ राख्न मिलेन, छोराछोरीको चाहिँ राख्न मिलेन है।
अनि यहाँ विवाहित हो कि अविवाहित हो भनेर सोधिसकेपछि त विवाहित हो भनेर छोरछोरीको राख्नु मिलेन।
मिलेन, नराख्ने। त्यो हो भने पनि आफ्नो चाहिँ बरु
होइन, त्यो त हाँसी मजाक हो, नराख्नु भन्दा राम्रो होला।
सकेसम्म नराख्ने, राख्ने मन छ भने त राख्ने त केही हुँदैन एक्जाममा त, पछि कुनै जबमा एप्लाई गर्दा चाहिँ नराख्ने भन्ने,
सर हामीलाई त छोराछोरी नि ठुल्ठुला छन् भने बुझ्छ होला नि त, 70 के अरे 60तिरको अनि
पास गराउँछ भनेर।
59तिरको मान्छेको छोराछोरी।
झन् यत्रो धेरै बुझ्नुभएको मान्छे हुनुहुँदो रहेछ, यस्तो पनि लेख्ने हो भनेर फेल पनि त गराउनु बेर्न आउँदैन नि, त्यही भएर त्यसो दुइटै पोजिटिभ एस्पेक्ट हुन्छ नि, त्यही भएर ट्याक्कसँगले मिलाएर गर्ने।
तल लेख्नु पर्ने
ल ठिक छ, हेर्नुहोस् त यो चाहिँ के हो अरे, सिभी, करिकुलम
आयो भने त
सिभी।
भिटा, यसलाई बायोडेटा पनि भन्छ है। ल रेजुमे र बायोडेटामा अलिकति फरक छ है, रेजुमे र बायोडेटामा अलिकति थोरै फरक छ। तपाईँले रेजुमे बनाउँदाखेरि यहाँ अब्जेक्टिभ पनि थप्नुपर्छ, तपाईँको अब्जेक्टिभ के हो, कोर्स अब्जेक्टिभ थप्नुपर्छ। जस्तो तपाईँको डेडिकेटेड हुनुहुन्छ, the high ambitious personality with the qualified educations होइन, to meet my all the opportunity भनेर तपाईँले आफ्नो स्ट्याटस लेख्नुहुन्छ नि, त्यस्तै प्रकृतिको चाहिँ एउटा अब्जेक्टिभ हुन्छ। त्यो फरक यति मात्रै हो, रेजुमेमा चाहिँ अब्जेक्टिभ हुन्छ है, अनि सिभी बायोडेटामा चाहिँ खासै अब्जेक्टिभहरू लेखिँदैन, यी कुराहरूलाई इन्क्लुड चाहिँ गरिन्छ। Got it? ठिक छ, यहाँसम्म सबैले बुझिरहनु भएको छ नि होइन? यहाँसम्म कसैलाई समस्या छ ल भन्नुहोस्, छ?
सर, त्यो जेन्डरको ठाउँमा के लेख्नुपर्छ?
तर यसको हजुरले इक्जाम्पल पनि, इक्जाम्पल एउटा त्यो फर्मेट पठाइदिनु भयो भने पिडिएफ हामीलाई चाहिँ सजिलो हुन्थ्यो त्यो हेर्नलाई।
जेन्डर भनेको के हो सर?
जेन्डर भनेको मेल कि फिमेल भन्नु,
जेन्डर भन्छ।
फिमेल।
के भन्नुभयो, पिडिएफ पठाइदिए चाहिँ सजिलो हुन्छ भन्नुभएको?
हजुर, इक्जाम्पलको लागि त्यो इक्जाम्पल हुन्छ नि त, हजुरसँग होला नि त यसको जस्तो पुरै यो जब एप्लिकेसनदेखि।
त्यो त म अब तपाईँहरूलाई गराउनै नि लागेको। एक्जाम्पल एउटा त क्वेसनमा गराइदिइहाल्छु नि, एउटा नगराइ त कसरी आउँछ तपाईँहरूलाई? एउटा त म गराइहाल्छु नि, अरू बाँकी पो क्वेसनहरू तपाईँले आफै गर्ने त तपाईँहरूले है। अब फर्मेट मात्रै पढाएर त भएन, यसको म एक्जाम्पल पनि गराउनु पर्यो, कसरी लेख्ने सबै कुरा त म सिकाइहाल्छु नि। यो त मैले जस्ट फर्मेट मात्रै भनेको। अब म स्याम्पलमा जाँदैछु, एक्जाम्पलमा जाँदैछु, एक्चुअल कसरी लेख्ने भन्ने कुरा। ल यहाँसम्म चाहिँ बुझ्नुभयो कि नै भन्न खोजेको मैले? यहाँभन्दा तलतिर त म जाँदैछु, भर्खर जाँदैछु है। ल ओके, अब जाउँ हामी स्याम्पल्समा जाउँ, कसरी सोध्छ त, ठिक छ, कस्तो प्रकृतिको हुन्छ त भन्ने कुरा हामी यहीँबाट थाहा पाइहाल्छौँ। हेर्नुहोस् त, क्वेसनले write a job application for the post of an IT officer, के को लागि भन्दैछ यहाँ हेर्नुहोस्, for the post of IT officer. Subject के रहेछ?
IT officer.
IT officer रहेछ। कहीँ खोज्न कहीँ जानु भएन है, IT officer चाहिँ सब्जेक्ट रहेछ।
IT office.
स्टेट your as, तपाईँ कति वर्ष पुग्नुभयो, उमेर खुदाउँछ यसले है। क्वालिफिकेसन, तपाईँ कति पढ्नु भएको छ, एक्सपेरियन्स, कहाँ कहाँबाट तपाईँले के गर्नु भएको छ, अनुभव बटुल्नु भएको छ, इन ट्रेनिङ, कहाँ कहाँबाट ट्रेनिङ लिनु भएको छ। Write to the mayor metropolitan city of Kathmandu, कहाँ कसलाई लेख्नु पर्यो? काठमाडौँको मेयर बालेनलाई लेख्नु पर्यो। ठिक छ, यहाँसम्म सबले बुझ्नुभयो है। अब भनेपछि तपाईँको एड्रेस है, तपाईँले आफ्नो एड्रेस टेन्टेटिभली जहाँ तपाईँ बस्नु भएको छ तीको लेख्दा पनि हुन्छ, होइन भने जताको लेख्दा पनि भयो। ल बाँकेको स्पेलिङ पनि मिलेको रहन्छ, बाँके होइन, बिएनके बाँके नेपाल। मैले बाँके नेपाल भनेर लेखिदिएँ, यहाँ हेर्नुहोस् त, बाँके नेपाल भनेर मैले लेखेँ। यो कसको एड्रेस हो भन्नुहोस् त मलाई? सेन्डरको, तपाईँको एड्रेस है, सेन्डरको एड्रेस, यो तपाईँको एड्रेस, ठिक छ। अब यो लाइन छोड्नुभयो, यहाँ लाइन छोडेपछि डेट लेख्नुभयो, जस्तो डेट लेख्दा 21 मार्च 2024, ठिक छ। योभन्दा अगाडिको लेख्नुहोस्, पछाडि लेख्नुहोस्, डेट लेख्नुहोस्। कसलाई लेख्ने?
क्वेसनले भन्दैछ टु the mayor, post के छ? मेयर छ, त्यही भएर टु the mayor भन्नुभयो। कहाँ हो? Kathmandu metropolitan city, metropolitan city Kathmandu भन्नुभयो। यो पनि लेख्नुभयो, कम्पनीको नाम भयो अथवा यो चाहिँ मेयरको एड्रेस भयो। मेयरको एड्रेस कहाँ? काठमाडौँ नेपाल। ठिक छ, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यहीँनिर भएको कुरा मैले तल सारेँ मात्रै। यहाँ चाहिँ तपाईँले एउटा एजुम गर्नुभयो, मैले बाँके नेपाल भनेको यो चाहिँ मैले के गरेको? एजुम गरेको, मैले मानेको कि यस्तो हो भनेर। अनि यो चाहिँ डेट लेखेको मैले, फेरि एक लाइन छोडेर टु the mayor लेखेको। किन मेयर लेखेको? क्वेसनले त्यो मेयरलाई लेख भनेको छ, त्यही भएर टु the mayor लेखेँ। मेट्रोपोलिटन सिटी काठमाडौँ भनेको के हो? अर्गनाइजेसनको नेम, ठिक छ, नगरपालिकाको नाम मेट्रोपोलिटन सिटी काठमाडौँ भन्ने भयो। अनि काठमाडौँ नेपाल एड्रेस भयो। अब सब्जेक्ट एक लाइन छोड्ने फेरि, अनि बिचमा सब्जेक्ट लेख्ने। सब्जेक्ट के छ? अघि नै हामीले भेटाइसकेको छौँ, for the post of IT officer, त्यही भएर for the post of IT officer. अब ग्रिटिङ लेख्नु पर्यो। यो भनेको के अरे? यो भनेको ग्रिटिङ, ग्रिटिङ भनेको अभिवादन, भनेको डियर सर स्ल्यास म्याडम। ओके, यहाँसम्म कसैलाई समस्या छ भने ल भनिहाल्नुहोस्। नबुझेको जस्तो कतै अलिकति बुझ्न पाएपछि अझ मजाले बुझ्थेँ भन्ने जस्तो फिल भएको छ कसैलाई? एनीबडी, एनी अफ you भएको छ भन्नुहोस् त।
सर, यो जो हाम्रो नाम छ नि, जस्तो एड्रेस छ नि, एड्रेसको तल डेट लेख्ने हो कि यतापट्टि हामीले जस्तो लेटरहरूमा त साइडमा लेख्छौँ नि त, त्यही या तलै लेख्ने हो?
सब लेफ्ट अलाइनमेन्ट है, सब लेफ्ट अलाइनमेन्ट। हामीले जे जे कुरा लेख्छौँ सब लेफ्ट अलाइनमेन्टमा लेख्नु पर्यो। लेफ्ट अलाइनमेन्टमा लेख्ने भनेको मतलब चाहिँ सबै कतातिर लेख्नु पर्यो? लेफ्टतिर लेख्नु पर्यो, ठिक छ, बायाँतिर लेख्नु पर्यो है, सबै बायाँ भागतिर लेख्नु पर्यो। अलाइनमेन्ट भनेको भाग, लेफ्ट भनेको बायाँ, अलाइनमेन्टतिर लेख्नु पर्यो। सबै जे जे छ सबै हाम्रो के छ भन्दाखेरि चाहिँ पहिला पहिला हाम्रो यस्तो फर्मेट भयो भने, यो कपीको पेज भयो भने यतातिर डेट लेख्थ्यौँ अनि डियर फ्रेन्ड भनेर यस्तो लेख्ने बानी थियो। अब छोडिदिने, त्यसलाई बिर्सिदिने। अब हामीले के गर्ने? जे जे छ सबै लेफ्ट अलाइनमेन्ट। अहिलेको नयाँ करिकुलममा आएको चेन्ज भनेको चाहिँ भयोभरको सम्पूर्ण हामीले लेटर लेख्दा, अफिसियल लेटर लेख्दाखेरि कुनै पनि कुरा तपाईँले यतातिर देख्नुहुन्न। नेपालीमा लेख्नुभयो भने छ, स्टिल चलन छ, तर इङ्ग्लिसमा कुनै पनि देख्नुहुन्न यतातिर लेखेको है। सब यो साइडमा हुन्छ, यो साइड सब यताको साइडमा हुन्छ है। यो साइड भनेको लेफ्ट अलाइनमेन्टमा हुन्छ सबै। तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ। डेट चाहिँ यता लेख्ने अनि त्यसपछि अरू यता लेख्ने भनेर सम्झिनुभन्दा पनि भएभरको जे जे छ सबै लेफ्ट अलाइनमा लेख्ने भन्ने कुरा सम्झिसकेपछि जे जे छ सबै लेफ्टतिर लेख्नुपर्छ। कुरा बुझ्नुभयो अब?
हजुर।
बुझ्यो सर।
अब त्यस पछाडि हामी के गर्छौँ? ओपनिङ त तपाईँले जस्तो सुकै सोधोस् न, जस्तो सुकै क्वेसन सोधोस्, ओपनिङ सेम हुन्छ हो। With reference to the advertisement अथवा I see the advertisement publish in Himalayan Times on March 9, 2023, यसरी लेख्दा नि हुन्छ। I would like to, as a fresh and new candidate, I would like to apply for the post of IT officer in Metropolitan City, Kathmandu. यसरी लेख्दा नि हुन्छ भनेको थिएँ मैले। यहाँ दुईटा अप्सन थियो है, यहाँदेखि यहाँसम्म लेखे पनि भयो, विथ रिफरेन्सदेखि लेखे पनि भयो, तर मैले चाहिँ तल्लोबाट गरिदिएको छु विथ रिफरेन्सबाट। तपाईँले जुनसुकैबाट गर्नुहोस्, it doesn't matter है, मार्क्स आउने त्यति नै हो। With reference to the advertisement published Himalayan Times on March 9, 2023, I want to apply. अब I want to apply नलेखेर I would like to apply लेख्न पनि सक्नुहुन्छ यसको ठाउँमा, ठिक छ। I want to apply नलेखेर I would like to apply भनेर लेख्न पनि सक्नुहुन्छ। I want to apply for the post of IT officer in Metropolitan City, Kathmandu. काठमाडौँको मेट्रोपोलिटन सिटीका मेयरलाई के गर्दै हुनुहुन्छ? यो पोस्टको लागि भ्याकेन्सी दिँदै हुनुहुन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? केही पनि छैन। यहाँसम्म त मैले केही गरेकै छैन नि, यो त जस्ट माथिको सारेको, फर्मेट सारेको। अब यहाँदेखि यहाँसम्म त फर्मेट सार्ने काम। अब आयो मेन बडी। मेन बडीमा हेर्नुहोस् है, जेसुकै होस्, जस्तो सुकै क्वेसन सोधोस्, चेन्ज हुने कुरा मात्रै म भनिदिन्छु, अरू सबै सेम। अब यहाँ मेट्रोपोलिटन IT अफिसरको बारेमा लेख भनेको छ, मानौ इङ्ग्लिस टिचरको बारेमा भनौँ, सबै सेम। जहाँ जहाँ IT officer छ त्यहाँ त्यहाँ इङ्ग्लिस टिचर लेख्नुहोस्, ठिक छ। जसलाई आउँदैन है, फेरि आउनेले त नयाँ चेन्ज गर्दा पनि केही फरक परेन, जसलाई आउँदैन, जसलाई गाह्रो लाग्छ उहाँहरूलाई भन्न खोजेको मैले। अब के चाहिँ चेन्ज हुँदैन त? IT officer भए पनि इङ्ग्लिस टिचर भए पनि चेन्ज नहुने कुरा हेर्नु है त। I am 25 years old, age खुला भनेको थियो, 25 वर्ष पुगेँ भनिदिनु पऱ्यो। I am 25 years old, young, energetic personality and well qualified for the given post as a Nepali citizen holder. म 25 वर्ष पुगेको इनर्जेटिक, एकदमै एकदमै उत्साहजनक, एकदमै के छु भन्दाखेरि साहसिक नेपाली नागरिकता प्राप्त व्यक्ति हुँ भन्नु पर्यो। With a strong background in information technology. With strong background in information technology भनेको त हामी आइटीको लागि दिँदैछौँ नि त, त्यही भएर मानौ इङ्ग्लिस टिचरको लागि छ भने with a strong background in इङ्ग्लिस कम्युनिकेसन अथवा मास्टर इन इङ्ग्लिस जे लेखिदिनुहोस्, with a strong background in English लेखिदिनुहोस्, केही फरक पर्दैन है। English, a solid educational foundation and extensive hands on experience, मसँग एकदमै राम्रो राम्रो एक्सपिरियन्स छ। I am confident in my ability to contribute effectively to your team. ल, यहाँसम्म कसैलाई केही समस्या छ भने चेन्ज गर्नुपर्ने यहाँ मात्रै, इन्फर्मेसन टेक्नोलोजीको ठाउँमा मात्रै चेन्ज गर्ने। जस्तो सुकै क्वेसन सोधोस्, यहाँदेखि यहाँसम्म सबै सेम, जे सुकै लेख्नुहोस्, जस्तो सुकै लेख्नुहोस्। अब यो त रेडिमेडै हो, रेडिमेड जहाँसुकै लेख्नु, जे सुकै लेख्नु, जस्तो सुकै लेख्नु। मानौ इङ्ग्लिस टिचरको रूपमा लेख भनेको छ भने के भन्नु पऱ्यो? I'm 25को ठाउँमा 23 लेखिदिनुहोस्। यो त तपाईँको डिजायर अनुसार लेख्न पाउनुहुन्छ। I am 25 years old, young, energetic personality and well qualified for the given post as a Nepali citizen holder with a strong background in English अथवा masters in English, a solid educational foundation and extensive hands-on experience, and I'm confident in my ability to contribute effectively to your team. यहाँसम्म नो चेन्ज, केही पनि चेन्ज छैन है, केही पनि चेन्ज छैन। टाइम सकिन लाग्यो, टाइम सकिने बित्तिकै सबैजना फेरि आइहाल्ने है, छुट्यो भने फेरि रिपिट हुँदैन, this is the last repeat. अनि त्यस पछाडि अब के गरेँ, मैले ब्याचलर पढेको छु भन्नु पर्यो। I have completed my bachelor level from ABC University with a 3.65 GPA over the years. त्यो सम्पूर्ण मैले पढुन्जेलीसम्म, काम गरुन्जेलीसम्म I have gained a valuable experience working in various IT related roles भनेको छ। अब यहाँदेखि हेर्नुहोस् त, I have completed my bachelor level, सबै सेम के, केही पनि फरक छैन। जहाँ जहाँ इन्फर्मेसन टेक्नोलोजी छ त्यहाँ त्यहाँ तपाईँले जे टपिक दिन्छ त्यही।